करोडभन्दा बढी भन्ने सुनिएको छ।
हजुर, अलमोस्ट यताको कुराहरू गर्दा म यो त एकाउन्ट्स टिमलाई नै हेर्नुपर्छ, किनभने अहिले पनि तिर्दै नै पो छ होला त। काम अझै अलिकति दिएको थिएँ हो, यो रिलिज अगाडि पनि अझै इन्हान्सहरू गराउनलाई लगभग यताको 2 करोड जति चाहिँ लागेको छ।
त्यो त मैले सोचेकै छैन।
अब सोच्नु पर्यो नि त दाइ।
अब भोलिको यो आज सोध्छु अनि भोलि जाने फेरि भन्छु,
भोलि फेरि इन्टरभ्यूमा भन्छु हजुर।
भोलि फेरि अर्को इन्टरभ्यू फेरि भन्छु।
हजुर।
सरी।
सोध्छु।
अनुप दाइलाई सोधौँ न। अनुप दाइ।
हजुर के
यसले मलाई अलिकति हल्लायो।
हल्ला
म भित्रै छिरेँ एकछिन, म फेरि बाहिर आउँछु होइन, त्यो मात्रै सोचिरहेको थिएँ।
र कसले मेरो सुमृति चोर्छ भने चाहिँ साँच्चीकै खुकुरी लेखेर लगाएको छु। रिलमा होइन, रियलमा पनि
त्यो प्रचलन फेरि ल्याउँछु।
फेरि ल्याउँछु।
गरौँ भनेपछि चाहिँ अब च्यालेन्जेस त अब अहिलेसम्म पनि भइ नै रहेको छ नि होइन।
त्यही त म पनि यसमा जोडिहाल्छु। 6-7 वर्ष अगाडिदेखि नै हाम्रो तयारी थियो कि उहाँसँग होइन, अर्कै फिल्मसँग छुट्टै खालको तयारी पनि थियो, तर त्यो हुनै सकेन, बाघले त बाघ सम्झिने बित्तिकै भनौँ न अब कसरी बाघलाई त कसरी हामीले देखाउनै सकिँदैन, किनभने हामीलाई थाहा थियो कि त्यहाँसम्म पैसा हामीले गर्न सकिँदैन। त्यही पनि 6-7 वर्ष 8 वर्ष अगाडि त भनौँ न त्यति राम्रो पनि त्यो भिएफएक्स त्यस्तो कामहरू पनि त्यति राम्रो देखिरहेको थिएन। र अहिले चाहिँ नि अब त्यो समयमा हामीले गर्दाखेरि त्यही कारणले गर्दाखेरि बाघकै कारणले गर्दाखेरि चाहिँ हामीले आँट्न सकेनौँ र बाघको सट्टामा थुप्रो चिज राखियो, कहिले डाँका बनाएर राखियो, कहिले के बनाएर राखियो, कहिले बदमासहरू त्यस्ता टाइपका मान्छे, अनेक कोसिस गर्दाखेरि पनि कसैले चित्त नबुझेपछि ल बरु अब नगर्ने भनेर बसेको स्थिति थियो त्यो। र त्यसपछि बल्ल कति वर्षपछि फुर्बाजीसँग कुरा भएपछि अनि फेरि एउटा आशा पलाएर आएको थियो। फेरि कोभिडको फेरि बिचमा फेरि आएर ल हेर फेरि बल्ल बल्ल मिलेको त्यो पनि गयो भन्ने जस्तो फिल भइरहेको थियो। त्यसमा पनि हामीले कसरी कसरी उहाँहरूले उ गरेर चाहिँ नि त्यो सफल भयो। भनेपछि त्यति सजिलो चाहिँ नि भएको होइन यो 4 वर्ष त। मैले त के भन्छु भने अझ यहाँको हाम्रो भनौँ न पर्छ यतातिरको डिरेक्टरहरू जो जो हुनुहुन्छ होइन, एकदमै दुःख लाग्दो कुरा कि आत्तिएर होइन फिल्म अब तयार नहुँदा हुँदै पनि देखाउने छ नि त। कति आजसम्म काम गर्दा गर्दा राति भएको भोलि बिहान कम्प्लिट नहुँदा नहुँदै पनि फिल्म देखाइरहेको स्थितिमा चाहिँ नि उहाँले केही काम नगरिकन होइन 4 वर्ष कति लगभग 3.5-4 वर्ष भयो होइन, यति वर्ष होल्ड गरेर अरू काम नगरेर भनौँ न अरू फिल्म नछोएर यसमै मात्रै गरेको गरे गर्ने चाहिँ नि त्यो चाहिँ नि देखेर म आफू चाहिँ नि एकदमै प्रभावित भएँ उहाँबाट।
4 वर्ष बढी नै लाग्यो। हजुर।
एकदमै ल यस्तो डिरेक्टरहरूसँग चाहिँ नि काम गर्न पाइराखौँ र भनौँ न र अर्को उहाँले के गर्नुहुन्छ होला त भन्ने मलाई अहिले पनि म आफूले पनि कल्पना गर्छु क्या। यो फर्स्ट फिल्म हो होइन, उहाँले यति गर्नुभएको छ भनेपछि अर्को फिल्ममा चाहिँ नि उहाँले के कस्तो खालको रोज्नुहुन्छ र के गर्नुहुन्छ भनेर म अहिलेदेखि नै भनौँ एकदमै उत्सुक छु कि यो विषयमा चाहिँ नि। र यो चाहिँ नि एकदमै सबै नेपाली हामी डिरेक्टरहरूले चाहिँ नि सोच्नुपर्ने कुरा छ कि डेट टाइम केही पनि नतोकेर केही पनि नगरेर त्यसको पछाडि नलाएर आफ्नो फिल्मलाई होइन हेर्दै उ गर्दै छाँट्दै काट्दै होइन के के गर्दै त्यो अनेक गरेर त्यो गरिसकेपछि चाहिँ एउटा राम्रो प्रडक्ट बन्छ भन्ने मलाई विश्वास छ। र म आफू पनि त्यही भएर एकदमै एक्साइटेड छु यो फिल्म हेर्नलाई, अति नै एक्साइटेड छु।
बाघसँगको लडाइँको अनुभव सुनाइदिनु न त थोरै अलिकति। बाघसँग लड्नु भएको छ, ट्रेलरमा पनि देखिसकेको छ अलिकति।
हजुर,
त्यससँग बाघसँग लड्दाको अनुभव कस्तो भयो? त्यो बाघ रियल थियो कि कोही एनिमेसनबाट बनाएको थियो कि केही अरूसँग लड्नु भएको थियो तपाईँ?
त्यो चाहिँ पैसा खाने बाघ हो होइन, होइन एकदमै त्यो पैसा खाने पैसा रुचाउने बाघ,
महँगो भएको
एकदम महँगो बाघ, एकदमै पैसा मात्रै खान्छ त्यो बाघले होइन। अनि अब भनौँ मेरो लागि एकदमै अनुभव नौलो अनुभव थियो होइन। अनि त्यो अब अझ पनि सम्झिन्छु, अझ पनि अब मैले त त्यो मैले हेरेको पनि छैन त्यो अरू अरू सिनहरू म ट्याकटुक हेरेको छु, तर त्यो बाघको सिन अझ पनि मलाई अझ एकैचोटि हेरौँ ठुलो पर्दामा भन्ने मलाई इच्छा भएर मैले त्यो अलिकति पनि हेरेको छैन। र म आफू पनि हेर्ने इच्छा छ होइन। मैले अघि पनि भनिसकेँ त्यसरी गर्नु र त्यसलाई इमेजिन गर्नु कि मैले साँच्ची नै बाघ देखिरहेको छु र मान्छेहरूलाई फिल गराउनु कि पछि होइन कि साँच्चीकै बाघसँगै दुवैजनाको मिल्नु पऱ्यो नि त, बाघ मेरोसँग बाघको, बाघकोसँग मेरो, त्यो दुवैको मिल्नुपर्ने हुँदाखेरि त्यो कसरी मिल्यो होला भन्ने म आफू पनि हेर्न इच्छुक छु, किनभने कसरी बनेर आउँछ भन्ने मलाई पनि थाहा छैन। र एकदम नौलो थियो मेरो लागि, सक्दो कोसिस गरेँ त्यो समयमा एकदमै हतारमा हामीले त्यो गरिरहेको थियौँ। त्यही दिन हामी आउँदै थियौँ कि क्या हो जस्तो पनि लाग्छ।
हो।
एकदमै त्यो समयमा हो बर्डर हो कोभिडले गर्दाखेरि।
त्यो बर्डर बन्द गर्दै थियौँ कोभिडले गर्दा।
अनि त्यो समयमा हामीले जति सक्दो हामीले कोसिस गरेको छौँ। म एकदमै त्यसमा हेर्नलाई त्यो सिन आफै इन्ट्रेस्टेड छु।
जस्तो पैसा खाने बाघ भन्नुभयो होइन, कति जति खायो होला पैसा? हामी त करोडभन्दा बढी भन्ने सुनेको छौँ,
मान्छे
हजुर
करोडभन्दा बढी भन्ने सुनिएको छ
हजुर, अलमोस्ट यताको कुराहरू गर्दा म यो त एकाउन्ट्स टिमलाई नै हेर्नुपर्छ, किनभने अहिले पनि तिर्दै नै पो छ होला त। काम अलिकति दिएको थिएँ हो यो रिलिज अगाडि पनि अझै इन्हान्सहरू गराउनलाई लगभग यताको 2 करोड जति चाहिँ लागेको छ। हजुर
एउटा बाघ बनाउनको लागि।
हजुर, त्यो सिनको लागि मात्र।
भनेको चलचित्रको लगानी चाहिँ कति हो?
अब यस्तो छ, अब सबैले यो कुरा सोध्छ त म चाहिँ अलिकति यो कुराबाट चाहिँ टाढा बस्नु मन लाग्छ, किनभने अब अहिले जुन प्रकारले चलचित्रहरूको सक्सेस चाहिँ बक्स अफिसले मात्र देखाउँछ, त्यस कारणले गर्दा पनि म यसको उत्तर चाहिँ दिन चाहदिनँ। हजुर।
दिदीको अनुभव चाहिँ गीत यो फिल्मसँग रहेर।
एउटै कुरा के भन्ने, हामी सङ्गीतकार अथवा गायक गायिकाहरूको लागि चाहिँ फिल्म गीत मात्रै गाउनु चाहिँ ठुलो कुरा होइन, तर सङ्गीत पनि गर्नु चाहिँ ठुलो प्लेटफर्म हो हाम्रो लागि। र खास गरी यसमा चाहिँ दुई तिनवटा कम्युनिटी मिक्स भएको छ, अनि सबै कम्युनिटीहरूलाई स्टडी गर्नु पर्यो, अनि त्यही अनुसार म्युजिक कम्पोजिसन गर्नु पर्यो र त्यो हिसाबले हेर्दाखेरि धेरै सिकाइ पनि भयो। अनि सबै काम गर्नु परेपछि चाहिँ केही वर्ष पनि लाग्यो। अनि फुर्बाजीसँगको काम गराइले झन् खास सिकाइ भयो र मलाई चाहिँ एकदमै रमाइलो भयो, रमाइलो भइरहेछ, गीतहरू आइरहेछ, अझै आउनु बाँकी छ होइन हाम्रो गीतहरू। त्यसको मतलब यसमा चाहिँ एकदमै धेरै कल्चरल साउन्डहरू हामीहरूले चलाएको छ। कल्चरल इन्स्ट्रुमेन्ट, नेपाली इन्स्ट्रुमेन्टबाट मात्रै हामीहरूले साउन्डहरू बनाउने ट्राई गरेका छौँ भर्सकै। अरू पनि छिटफुट पश्चिमा बाजाहरू चलाएको छ, तर 90% नेपाली इन्स्ट्रुमेन्ट चलाएको छ हामीले। त्यो पनि हामीहरूले आफैले क्रिएट गरेको इन्स्ट्रुमेन्ट पनि छ कति त। र नेपाली फोक इन्स्ट्रुमेन्टबाट आफ्नै साउन्ड बनाइएको छ। र अर्को कुरा, स्याम्पल किनेर चलाइएको छैन हामीहरूले। स्याम्पल पहिल्यै पहिला धेरै वर्ष पहिला नेपाली फिल्महरूले मुम्बईबाटै स्याम्पल किनेर चलाउँथ्यो। त्यसपछि अहिले इन्टरनेट आएपछि इन्टरनेटमै पाइन्छ किन्नु, र हामीहरूले चाहिँ त्यसरी किनेको साउन्ड चलाएको छैन, जुन चाहिँ साउन्डहरू सबै गङ्गा थापा र हामी मिलेर बनाएका छौँ। सरी ल, फोन त हल्लामा पो रहेछ। त्यही भएर जे होस् एक्सप्लोर गर्ने एकदमै ठुलो ठाउँ भयो हाम्रो लागि फिल्म। अनि अर्को त हाम्रो आफ्नै नेपालकै लोकसङ्गीत मात्रै चाहिएको रहेछ फुर्बाजीलाई। अनि म आफू पनि लोकमै काम गरौँ भनेर बसेको, अनि त्यही आफ्नो कामहरू नै फेरि गर्न पाउँदा चाहिँ एकदमै खुसी लागिरहेछ।
के अरे अनु दाइलाई के अरे हाम्रो नायिकाज्यू बलिउडमा पनि त्यत्रो काम गर्नुभएको नायिकाज्यू हुनुहुन्छ होइन, अनुभव कस्तो भयो?
मलाई सोध्नुभयो होइन, एकदमै फ्रेन्डली हुनुहुन्छ उहाँ, एकदमै फ्रेन्डली, एकदमै सपोर्टिभ, एकदमै राम्रो एउटा कस्तो भने एउटा good energy, good human being भन्छु म चाहिँ गीताञ्जलीजीलाई चाहिँ।
हजुर।
जहिले पनि एउटा गुड एनर्जीका साथमा चाहिँ जहिले पनि हाम्रो सेटमा हुनुहुन्थ्यो। पहिलेदेखि नै चिनेको जस्तो एउटा वातावरण होइन, रमाइलो, बुझ्ने, अन्डरस्ट्यान्डिङ, एकदमै हम्बल। सो एउटा गुड ह्युमन बिङ भन्छु म गीताञ्जलीजीलाई चाहिँ। हजुरले पनि के थप्ने कि त्यसमा?
मैले अघि पनि उहाँको विषयमा भनिसकेँ, एकदमै सजिलो काम गर्न होइन। हामी एक्टरहरूलाई चाहिँ नि त्यो एउटा चाहिँ नि एकदमै सहज मैले देखेँ कि जसरी उहाँको विषयमा सुनिराखेको होइन, फिल्महरू पनि हेरिराखेको, तर भेट्दाखेरि जसरी कि म नाटक गरेर हामी दुईजना निस्किरहेको छौँ जस्तो फिल हुने कि मलाई चाहिँ नि।
सहज माइलेज
अब जहिले पनि जे गर्दाखेरि पनि त्यो धेरै वर्ष प्ले नाटक गरिरहेको हुनाले सजिलो हुने बित्तिकै केही गरिरहेको छ भने म नाटकै गरिरहेको छु जस्तो लाग्छ होइन अहिले पनि। अनि त्यस्तो एकदम सजिलो भेटिराखेको जस्तो लाग्ने कि हामी धेरै पहिलादेखि कुरा गरिराखेका छौँ जस्तो, एकदमै गजबको भनौँ न उहाँको एनर्जी छ।
र अरूभन्दा पनि आफ्नो को एक्टरसँग मेरो विचारमा जोसँग पनि काम गर्दाखेरि जो कोहीलाई पनि एकदम सजिलो हुने खालको उहाँको नेचर त्यस्तो खालको लाग्यो र एकदमै बुझ्ने, एकदमै होइन बुझ्न सक्ने त्यस्तो खालको कुराहरूलाई होइन सिनहरूलाई एकदम राम्रोसँग बुझ्न सक्ने त्यस्तो क्षमता भएको एकदमै राम्रो आर्टिस्ट। हजुर।
अब अनुप दाईकै जोडी चाहिँ चोर्न जरुरी थियो र सौगात दाई तपाईँलाई?
हजुर, अब इन्द्रबहादुर राई सरसँग यो चाहिँ फेरि उहाँले पनि गरेको होइन, उहाँले त जे देख्नुभयो त्यो लेख्नुभयो,
होइन, हजुरले त लिनुभयो नि त।
मैले लेखेको होइन नि त्यो त पात्रले होइन, त्यो त अब रुद्रमानको कुरा थियो होइन, हर्षजितको कुरा, त्यो कुराहरू थियो त्यहाँ होइन।
यसमा म जोड्छु ल, यसमा म जोडिहाल्छु ल। मैले त फुल मुभी हेरिसकेको छु होइन, स्टोरी पनि थाहा छँदैछ, स्टोरी सबैलाई थाहा छँदैछ, उपन्यासमा पनि छ।
ओके।
तर यसमा ट्विस्ट छ क्या, अलिकति ट्विस्ट छ। त्यो चाहिँ फिल्म हेरेपछि नै थाहा हुन्छ जस्तो लाग्छ त्यो ट्विस्ट चाहिँ।
हेरिसकेपछि मलाई
जस्तै अहिले जुन ट्रेलरमा देखाइएको छ जार मेरो के अरे सौगात दाई मेरो जार भएको जुन चाहिँ एउटा भिजुअलाइज गरिदिनु भएको छ ट्रेलरमा, तर त्यसमा चाहिँ ब्याक स्टोरिज अझ पनि छ जुन चाहिँ देखाएको छैन। अनि त्यसले गर्दा चाहिँ अझ अडियन्स चाहिँ कन्भिन्स हुन्छ भन्ने चाहिँ मलाई विश्वास छ, राइट?
एकदमै।
अब यसमा के थप्नु छ भने भनिहाल्नु।
होइन, छैन।
त्यो रियल लाइफमा चाहिँ सौगात दाई, अनुप दाईको को को जोडी भयो भने चाहिँ तपाईँलाई जार बन्न मन छ?
ल
खै त्यतातिर त मैले सोचेकै छैन।
अब सोच्नु पर्यो नि त दाई।
अब भोलिको यो आज सोध्छु अनि भोलि जाने फेरि भन्छु,
भोलि फेरि इन्टरभ्यूमा भन्छु अरू।
भोलि फेरि अर्को इन्टरभ्यू सोचेर भन्छु,
हजुर।
सरी।
सोध्छु।
अनुप दाईलाई सोधौँ न। अनुप दाई, इफ सौगात दाईले कोही बनाउनु भयो होइन, गर्लफ्रेन्ड या श्रीमती होइन, को भयो भने चाहिँ तपाईँलाई जार बनाउन मन छ सौगात दाईलाई?
हजुर हजुर हजुर, यो क्वेसनको आन्सर पहिला पनि मैले दिए जस्तो लाग्छ होइन।
हो।
पहिला फर्स्ट अफ अल त म अरूको श्रीमती हेर्दै हेर्दिनँ होइन, मलाई मेरो श्रीमती नै मन परेर नै बिहा गरेको हुन्छु होला होइन। र मेरो विचारमा यदि जो मान्छेसँग म बिहे गर्छु भनेपछि त्यो एउटा मेरो ठुलो कमिटमेन्ट हो, किनकि लाइफ बिताउने हो नि त एउटा नारीसँग, एउटा वुमनसँग। त्यो आफैमा पनि एउटा कमिटमेन्ट दिएको हुन्छ र अरूको श्रीमती चाहिँ म हेर्ने पात्रमा अरू क्यारेक्टरमा चाहिँ म पर्छु जस्तो लाग्दैन। मैले आफै बोलेको छु, म मेरो श्रीमतीलाई नै माया सपोर्ट जिन्दगीभर गरेर राख्छु जस्तो लाग्छ मलाई चाहिँ।
सौगात दाई नै सोचमा पर्नुभयो नि त।
के
यसले मलाई अलिकति हल्लायो,
होला?
म भित्रै छिरेँ एकछिन, म फेरि बाहिर आउँछु।
त्यो कुराले हल्लायो कि सोच्न थाल्नुभयो कि यसले मलाई खुकुरी लिएर कुदाएको थियो, अहिले यस्तो कुरा गर्छ भनेर सोच्न थाल्नुभयो कि के हो दाइ?
होइन होइन, मैले के भनौँ, मैले चाहिँ नि मैले अब एकछिन फेरि मलाई फेरि सोध्छन् होला, मैले के भनौँ भनेर भने फेरि सोचेँ कि ए भन्न आवश्यक पनि छैन खासै, किनभने के आएन भने आइडिया कसरी भन्ने त, मलाई केही आइडिया भएन, त्यो मात्रै सोचिरहेको थिएँ।
र कसले मेरो श्रीमती चोर्छ भने चाहिँ साँच्चीकै खुकुरी लेखेर लगाएको छु रिलमा होइन, रियलमा पनि
त्यो प्रचलन फेरि ल्याउँछु।
फेरि ल्याउँछु होइन।
सौगात दाई चाहिँ के लिएर जाने विचार छ इफ तपाईँको श्रीमतीलाई कसैले आँखा लाउँछ भने रियल लाइफमा है, फिल्ममा होइन?
ओहो, मलाई त्यत्तिकै सोच्नै मन लाग्दैन कि त्यो के भन्नु, मलाई त्यति दिमागै लाउनु मन लाग्दैन। एउटा के मेरो लागि बनाइदेऊ त,
हजुर,
एउटा के उत्तर मेरो लागि बनाइदेऊ त।
उत्तर उहाँको के हुन्छ भने मलाई अनुपले नै लगाएको छ। जोको पार्ट।
अनि आज तपाईँहरू हुनुहुन्छ होइन, अब अगाडि के सुरु भइसक्यो खै त, अनि आज गीताञ्जलीजी कि तपाईँहरू दुईजना त्यसरी फाइट गरेको देखेर फेरि पनि फाइट हुनसक्छ भनेर उहाँ उपस्थित हुनु भएन कि के हो खास कुरो?
अब यस्तो छ, उहाँको चाहिँ डेट्सहरू सबै दिइसकेको थियो, लास्ट मिनटमा कतिवटा आफ्नो डोमेस्टिक कुराहरूले गर्दाखेरि चाहिँ त्यो क्यान्सल भएको हो कि, नत्र चाहिँ हामीले उहाँकै टाइमिङ अनुसार पनि धेरै कुरोहरू प्लान गरेको थियो।
हजुर हजुर।
त्यो प्लान फेरि नआउँदाखेरि धेरै समस्या पनि भयो, किनभने अब एक त हाम्रोमा समय पनि ज्यादा थिएन होइन।
स्केड्युलमा पनि चेन्जेसहरू भयो।
भनेपछि गीताञ्जलीजीलाई प्रमोसनमा देख्न पाइँदैन।
You never know, अब मेबी लाइक त्यो डेट मिलेपछि त उहाँ आउनुहुन्छ होला है। हजुर, हामीहरू कोसिस चाहिँ जारी छ।
अब नायिकाहरू खोज्ने अलिकति हुन्छ नि त, नायकहरू त दुईजना भइहाल्नुहुन्छ होइन, नायिका पनि भइदिए उहाँको कुरा पनि सुन्न पाइन्थ्यो।
हजुर
हाम्रो सौगात मल्ल अनुविक्रम शाहीसँग काम गर्दाखेरिको अनुभव कस्तो भयो उहाँलाई भनेर होइन, उहाँको चाहिँ कुरा कस्तो थियो अब हजुरलाई नै सोध्नुपर्छ।
हजुर,
उहाँ नि भइदिया भए एटलिस्ट हामीलाई नि कुरा गर्न सजिलो हुन्थ्यो।
उहाँको चाहिँ ए एकदमै नि, यो त एकदमै राम्रो कुरा हुने थियो नि। अब एउटा होइन, अब हामीले पनि उहाँहरूलाई एकदमै एक प्रकारले ल्याएर यसरी कुराहरू गर्न अब रमाइलो हुन्थ्यो नि सबैको लागि।
हुन्थ्यो।
कारण अब उहाँलाई त हामी पनि एउटा जस्तै अब सौगातजी, अनुपजी भयो होइन, गीताञ्जली, हामी पनि फिल्म मेकर मात्र नभएर हामी एउटा फ्यान पनि हो नि त उहाँहरूको कामको होइन।
हो।
सो त्यसैले पनि किनभने उहाँहरूले जुन जुन कुराहरू हासिल गरेको छ होइन आफ्नो मेहनतले, त्यो त एकदमै अब कसलाई चाहिँ भेट्नु मन हुँदैन, कसलाई चाहिँ अब लिएर आउनु मन लाग्दैन होइन। स्पेसली हाम्रो जारमा जोडिनु भएको छ उहाँ, र अझै मजा आउँथ्यो होला
मजा
अब त हजुरले अब सौगात दाईसँग पहिलोचोटि काम गर्नुभएको होइन, अब सौगात दाईलाई इन्डस्ट्रीले नै भन्ने गर्छ अभिनयको एउटा रूप भनेर होइन, हजुरले कसरी चिन्नुहुन्थ्यो र काम गरिसकेपछि कस्तो पाउनुभयो सौगात मल्ल?
एकदम। उहाँको त काम हेरेरै मैले त धेरै कुरो बुझिसकेको थिएँ होइन। र एक दिन अब जब हामीले सोच्यो काम गर्नुपर्छ भनेर, सायद जारभन्दा अगाडि हाम्रो म्याकीको कुरा भएको थियो, अनि मैले उहाँलाई स्क्रिप्ट मात्र पठाएको थिएँ कि, अनि पठाउँदा हामीहरूको त्यहाँदेखिकै तालमेल मिल्यो भनौँ न।
कुरा थियो। तालमिल्यो।
अब एउटा जुन प्रकारले मैले भिजुअलाइज गरेको थिएँ, हुन त मैले त्यस बेलासम्म अब सर्ट फिल्म्स इत्यादि त बनाइरहेको थिएँ, डकुमेन्ट्रिजहरू, फिचर चाहिँ मेरो फर्स्ट डेब्यू हो। अनि त्यो कतिवटा कारणले गर्दा त्यो पनि एकदमै राम्रो कथा थियो, जसमा गीताञ्जली पनि एकदमै इन थियो।
राम्रो थियो, हो, गजब जित्यो।
अनि त्यो प्रोजेक्ट चाहिँ सेल्फ भयो होइन। अनि ए त्यति बेला भूकम्प आएको थियो नि त त्यस बेला।
भूकम्प हो,
जारले भूकम्प ल्याएको थियो कि सौगात दाई?
होइन होइन, त्यो कथाले अब त्यो कथाको टाइममा चाहिँ होइन।
त्यो कथाले भूकम्प ल्याएको थियो।
अनि त्यस पछाडि चाहिँ फेरि जारको कुरा आउँदाखेरि चाहिँ उहाँहरूलाई नै फेरि स्क्रिप्ट पठाइदिएँ मैले कि, पढ्ने बित्तिकै होइन।
यता अनुप दाईको कामलाई कसरी हेर्नुहुन्थ्यो होइन?
होइन।
अब सारा इन्डस्ट्रीले त उहाँलाई एउटा ह्यान्डसम हङ्क, उहाँको त्यो भोइस, उहाँको पर्सनालिटीलाई एकदम मन पराउनुहुन्छ।
हजुर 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 हजुर, अब
हजुरले चाहिँ कसरी हेर्नुहुन्थ्यो, काम गरेपछि कस्तो पाउनुभयो?
हजुर, अब बेसिकली उहाँ त एकदमै अब हिज अ हङ्क होइन, and he's got a his own अब क्यारेक्टर हुन्छ नि, एउटा इन्ट्रेस्टिङ क्यारेक्टर होइन। तर उहाँको चाहिँ एउटा अघि पनि भनिहालेँ होइन, एउटा छानी नै रहेको थियो कसलाई चाहिँ गरौँ भन्ने भइरहेको थियो क्या। अनि तर but I wanted someone like अब सौगातजी उहाँ आफै अब होइन एउटा हुन्छ, उहाँको तुलनामा उहाँलाई टक्कर दिने चाहिँ एकजना हुनु पऱ्यो नि त फेरि।
हुनु पऱ्यो।
सो फिजिकली पनि होइन एउटा उयो पनि हुनु पऱ्यो भन्दाखेरि चाहिँ थियो। अनि उहाँको चाहिँ एउटा नेपाली टोपी लगाएको फोटो थियो क्या।
ए हजुर,
अनि त्यो देख्ने बित्तिकै मैले इन्टरनेटमा यसो हेर्ने बित्तिकै मैले ठ्याक्कै हर्षजितको क्यारेक्टर देखेँ क्या। अनि त्यसपछि तुरुन्तै मैले सौगातजीलाई फोन गरेर है त्यहाँ त्यस पछाडि त अब it's history.
कस्तो छ त्यसपछि कुरा भयो।
हजुर,
ओके।
गीत गाउन मिल्छ भने
गीत गाउन मिल्छ भने अब अहिले झुमा दिदीको गीतको त फ्यान भइसकेका छन् सबैजना होइन। सुनौँ सुनौँ जति गाए पनि हजुरले अझ लाइभ पर्फर्मेन्स, हजुरले अस्ति लाइभ पर्फर्मेन्स हाम्रो अगाडि गाएपछि त अझ बढी ध्यान खिचेको थियो ती हजुरको अगाडि गाउने गीतको कुराले। यो थोरै सुन्न मिल्छ?
त्यो त यति गाउँ।
एक लाइन।
त्यो रिलिज नभएको जुन आउनेवाला छ नि, हौ त्यो दुई लाइन जस्तो गाइदिनुहोस् न भने केटीकेटी त।
आहो हजुरलाई पर्खे बस्छन् शीतैको चिसो तरेली, हजुरलाई पर्खे बस्छन् शीतैको चिसो तरेली, सुनसान बाटो हेरी बस्छ ढाकिँदैनन् यी परेली। सुनसान बाटो हेरी बस्छ ढाकिँदैनन् यी परेली। आहो घाम चर्केर उनलाई सताउला ए बादल, घाम चर्केर उनलाई सताउला, ए बादल छेकिदेऊ है, वर्षा तैले बाटो रोक्ला, ए खोला वर्षा तैले बाटो छेक्ला, ए खोला सुकिदेऊ है आहो भनेर चाहिँ ठुलीले उसको ठुलालाई पर्खेको।
Thank you so much. अन्तिममा अब के जाँदा जाँदै दुईटा जारहरूको थोरै भिडन्त गराउने हो, त्यही भएर आज डिरेक्टर साहब बिचमा बस्नु भएको रहेछ, केही होला भनेर हो,
खै
नत्र सौगात दाई र हाम्रो दाई अनुप दाईलाई सँगै राख्नु भएको हुन्थ्यो नि त। कि आज नि फाइट पर्ला भन्ने टेन्सन थियो तपाईँलाई?
म त त्यो त अहिले तपाईँले भन्दा चाहिँ सोच्दै थिएँ, पर्दा चाहिँ कस्तो होला भनेर, कस्तो हुन्थ्यो होला है।
साँच्चीकै पऱ्यो भने कस्तो हुन्थ्यो होला अनुप दाई? रियलमा पऱ्यो भने कस्तो हुन्थ्यो होला सौगात दाई र तपाईँको फाइट?
ए होइन, म चाहिँ रिल्समा अलिक बेसी गर्छु फाइट, रियलमा चाहिँ धेरै कम नै गर्छु।
हजुर।
मेरो विचारमा सौगातले एक झापड हान्यो भने म अब गाला थाप्ने मान्छे हो, किनभने मेरो एकदमै सिनियर, एकदमै आदरणीय दाइ हुनुहुन्छ। कलाकार क्षेत्रमा उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ। उहाँ र मेरो सम्बन्ध लगभग 12-13 वर्षभन्दा पनि बेसी भइसकेको छ, अझ बेसी भइसकेको।
अझ बेसी बेसी।
र उहाँलाई देखेर चाहिँ एक्टिङ गरौँ गरौँ मन लाग्छ मलाई, सौगात मल्ल भनेपछि चाहिँ। सो उहाँबाट पनि धेरै इन्सपायर छु म एक्टिङ क्षेत्रको लागि। सो एउटा हिज अ इन्डस्ट्रीको मेरो लागि एक्टिङ किङ नै हो।
एउटा अनमोल रत्न नै हो, एउटा अनमोल रत्न।
Thank you मेरो। र मैले उसलाई अघि भर्खरै पनि बधाई दिएछु पिताम्बरको लागि होइन। मैले उसलाई भन्नै पाएको थिएन, यस्तो राम्रो काम गरेछ, तपाईँले पनि विचार गर्नुभयो होला। फ्ल्यासब्याकको सिनमा होइन, फ्ल्यासब्याकको सिनमा यति राम्रो काम गरेछ कि मैले उसलाई एकदमै बधाई दिएँ अहिले भर्खरै।
फ्ल्यासब्याकमा मेरो कहिले पनि नोटिस गरेन होला। ओहो हजुर।
मैले सोचेको भन्दा एकदमै फरक, मैले कल्पनै नगरेको उसले त्यो काम गरेको थियो यसमा।
अनि जारमा कस्तो गरिरहेछ?
र अब जार त्यही त त्यही भन्दैछु, अब जार चाहिँ नि अब यस्तो भनौँ न एउटा यस्तो चिज हो होइन, जसमा चाहिँ नि उसले मेहनत आफूले उत्तिकै गरेको छ। मैले पनि पहिला पनि भनेको छु, यतिको मेहनत उसले अरू फिल्ममा कहिले पनि गरेको मैले देখিनँ, मैले आफूले चाहिँ होइन, किनभने यसमा त्यहीँ बसेको हुनाले पनि मैले मेहनत गरेकै देखेँ नि त। अरू बेला त अब घर गयो भने थाहा हुन्थेन, तर यसमा त सँगै बस्दाखेरि मैले उसको मेहनत देखेको छु। सायद तपाईँहरूलाई चाहिँ नि यसमा छक्क बनाउँछ होला उसले होइन, सबैजना। र म आफू पनि क्युरियस छु, किनभने मैले नै हेरेको छैन, किनभने उसले मात्रै हेरेको छ मुभी है, मैले चाहिँ हेरेको छैन। म आफै एकदमै उत्सुक छु उसको काम हेर्न पनि, फिल्म हेर्न।
हस्, thank you so much र good Luck तपाईँहरूलाई।
Thank you.
Thank you so
Thank you very much.
Thank you,
Thank you so
much,
Thank you
thank you.
much.
thank you.
very much.